लाइभ।
लाइभ हो। नमस्ते नमस्ते। फेसबुक लाइभमा हुनुहुन्छ त्यतिखेर बा त्रिशुलीको मान्छे। अहिले अलपत्रै अब यस्तै छ, लकडाउनले धेरैलाई अलपत्र पार्यो, धेरैलाई समस्यामा पार्यो। हुने खानेलाई समस्या पर्यो, हुँदा खानेलाई समस्या पर्यो, सडकमा काम गरेर जीविका गर्नेलाई समस्या पर्यो, घरपेटी साउलाई समस्या पर्यो, घरमा भाडामा बस्नेलाई समस्या पर्यो, सबैलाई समस्या पर्यो। तैपनि अब यो समस्या समाधान सबैको आफ्नो आफ्नै छ। ठुला व्यक्तिहरूको ठुलै खालको समस्या, सानो सडकमा बस्ने हामी व्यक्तिहरूको सानो समस्या, तर समस्या सबैको समस्या नै हो। यो त्रिशुलीको बासँग भेट भयो। कति वर्ष पुग्नुभयो बा?
11 साल हो।
11 साले
11 भनेपछि 77।
67 हुनुभयो।
अब यो आउने वैशाख
बुवाको अनुहार हेरेँ, बुवाको मैले त्यो हेर्दाखेरि भनौँ न मादक पदार्थको सेवन गर्ने हो कि रक्सीको खाने गर्ने हो भएको छ कि भनेर पनि हेरेँ। तर उहाँको अनुहारले म त्यही फिल्डमा 7 वर्षदेखि काम गर्ने भए भएर त्यो उहाँको त्यो लागेन मलाई।
खानु भएको छैन है?
खानु भएको छैन, खानु हुनु नै नहुने मान्छे,
खान्न
भारी बोकेर काम गर्नु हुँदो रहेछ। अनि लकडाउनभन्दा अगाडि काम गर्दा गर्दै अब 2-4 दिन लकडाउन भन्दाखेरि लामो समय भयो। यहाँ खाना बनाएर खानुहुन्छ?
हजुर,
यहाँ खाना बनाउनुहुन्छ?
हजुर हजुर, आफै बनाउँछु। भाँडा त्यहीँ छ, ऊ त्यो आँटको रुख छ नि त्यो होटल हो, उहाँले दिएको छ, म जहिले पनि त्यहीँ बनाएर खान्छु है, देखिरहनु भएको।
ठिक छ। होइन, अब यो खाना जसरी बनाए पनि जे गरे पनि समस्या हो, समाधान।
आज अलिक सन्चो लागेन, गइनँ, तर यहाँ आइरहेको छु।
खुट्टा शून्य छ।
हजुर, यो त घाउले गर्दा दुई औँलै भाँचियो
अनि मास्क त खतरा ठाउँमा लाउनु भएर छ बाहिर त, खुट्टामा
होइन, काटेको छ नि त हजुर।
काटेछ।
यो काटेको छ, अनि यस्तो चटाइ खाइरहेको छु, दुई औँला भाँचियो। भाँच्यो कि झन् यहाँ रुखबाट घाँस त्यो बगेना रुखको हाँगा काटेको कि अनि चिप्लेर झऱ्यो कि यो लकडाउनभित्रै भयो। काम गरिरहेको छु। अब अहिले यस्तो हालत, काम अहिले केही कोही छैन हजुर मेरो घरमा।
घरमा को को छ?
यता बाटो उता दल बजार थियो, बाढी ठुलोमा पाएको।
परिवार को छ?
कोही छैन मेरो यहाँ। छोरो एउटा गएको 22-23 वर्ष भइगयो, 22 वर्ष त भयो। भागेर इन्डियातिर गएको छैन, अब नजिकको छ नि त मरेर।
22 वर्षदेखि छोरो हराएको, अहिलेसम्म भेटिएको छैन, इन्डिया गयो।
छैन। कहाँ गयो?
ठिक छ बा, अब हेर्नुहोस्, यो सबैको समस्या बुझ्दै गयो, सबैको आफ्नो आफ्नो हुन्छ। त्रिशुलीको बा उहाँ कोही पनि छैन घरमा भन्नुभयो, काम गर्नको लागि हिँड्नु भएको।
काम गरिरहेको
यो काम गर्दा गर्दै पनि अब अहिले काम छैन, बिरामी हुनुभयो, खुट्टामा घाउ हो, गाडी बाटो हो।
होइन, के गर्ने हजुर, अब काट्न जान्छु, एक लाख जान्छ हजुर।
एकदम
तर बारीको आँपे काट्न जान्छु,
के गर्नु मन लाग्छ तपाईँलाई? काम त गर्नुहुन्छ,
काम गरिरहेको छु मैले, काम पाएपछि काम गर्छु।
काम पाएपछि काम गर्नु।
हजुर, काम गरिरहेको छु म।
अनि श्रीमान श्रीमतीहरू घर परिवार,
कोही मेरो कोही छैन, तर ठुलो बा ठुली आमाहरू हुनुहुन्छ। त्यो के छ भने त्यो छ भने हो, न होइन भने।
अब त्यो आफन्त भने यस्तै हुन्छ नि। हेर्नुहोस्, त्रिशुलीबाट काम गर्न भनेर हिँड्नु भएको, अपरिचित ठाउँ अपरिचित गाउँमा आएर फेरि बस्नु पर्दाखेरि
17 सालदेखि हो म यहाँ आएको, काम गर्दै घर जाँदै गर्छु म 17 सालदेखि।
अहिले चाहिँ यो लकडाउनले समस्यामा पार्यो।
हजुर, म 12 गते 11 गते फुलबारीमा काममा थिएँ, 12 गते ठ्याप्पै भयो। तैपनि गाडी पाउँछ जानु पाउँछ होला भनेर यहाँ आएँ। यहाँ आएपछि न यता घरतिर जानु पाएँ न उता जानु पाएँ। अहिले बिचमै थन्किया थन्किए छ। हजुर,
ठिक छ, तपाईँ अब मानिस त धेरै व्यक्तिहरू छन्, धेरै व्यक्तिहरू छन्, हामी धेरै व्यक्ति तपाईँ जस्तै
होइन, मेरो समस्या जस्तो त छैन अरूलाई।
होइन। तपाईँलाई आफ्नो समस्या ठुलो लाग्छ, हामीलाई हाम्रो समस्या ठुलो लाग्छ।
हजुर,
हामी तपाईँहरू जस्तै धेरै यस्तै व्यक्तिहरूसँग नजिक हुन्छौँ, उहाँहरूको सबैको आफ्नो आफ्नो।
ऊ यहाँ तपाईँलाई नारायणपुरमा के नाम हो
हो, हाम्रै संस्थाको शाखा हो।
हजुर? के नाम हजुर?
सीता कुमार, सीता कुमार प्रकाश होला।
थुप्रो हुनुहुन्थ्यो।
हो,
त्यो नानीले ल बा अब हामी फुलपातीको अघिल्लो दिन आउँछौँ, अब तपाईँलाई घर पुर्याउने खर्च त दिन्थ्यौँ, अब तपाईँलाई जानै नदिएपछि के गर्ने भन्नुभयो कि उहाँले।
ठिक छ, हाम्रा
हजुर, यहाँ मन्डीमा नि खुवाउनु भयो उहाँले, यहाँ मन्डीमा पनि। अब यसो बाहिरतिर यसो कतै साहुहरूले यसो थोरै हुन्छ पछाडि सागसब्जी लाउने, अनि त्यो झारोहरू मल हालिदिन्थ्यो, तरकारीहरू लगाइदिन्थ्यो सधैँ। अब अहिले पानीले गर्दा यहाँ जाँदै यस्तो हालिदिएँ, अहिले बल्ल
ठिक छ, केही छैन। तपाईँ यो घर जान नपाए पनि म तपाईँलाई भात खाने पैसा चाहिँ दिन्छु होइन, तपाईँ त्यो दिनु उपचार पनि गर्नु ठिक छ।
उपचार त सर दिदीको दबाई फेरि खाएको छु, उपचार त्यही हो।
भात खान कति पैसा लाग्छ एक साथ?
उपचार त्यस्तै हो, यस्तै बिजनेस हो मासु।
यो 100 पिस मासु भातको चाहिँ यो अब कति छाक आयो?
हजुर आउँछ, थुप्रै साग आउँछ सर,
5 छाक आउँछ।
आउँछ
आयो 5 छाक भात खानु है त
हजुर।
है।
ऊ यहाँ बाबुले सोध्नु
ठिक छ, ठिक छ, खाना खानुहोस्। अब हामीले खाना खानु दिए भनेर दिएको पैसा तपाईँले खानु भएन भने हाम्रो के लाग्छ? तपाईँ खानुहुन्छ।
होइन, कहाँ त्यस्तो दिनु
अनि तपाईँको त्यहाँ देखेँ त खाना बनाउनु हुँदैछ, नारायणी किनारको कुरा गर्नुभयो, खाना खाएको कुरा गर्नुभयो होइन?
होइन सर। हामीले 35 दिन 30 दिन खायो खाना, यो मासु चाहिँ खाइनँ मैले, अब दबाई खाइरहेको थिएँ। ऊ कहिले तरकारी त्यो कहिले निकालेर राखिदिनु हुन्थ्यो, भात तरकारी, अनि त्यही खान्थेँ। 30 दिन त्यहाँ खायो, यहाँ 15 दिन तल मन्डीमा, त्यो मन्डीमा तल हजुर त्यहाँ। अनि उहाँले भन्नुभयो ल अब राधा दिदी के भन्नुहुन्छ क्या उहाँको नाम।
होला होला, जसले खाने भने खानिदिनु भयो, खानुभयो।
हजुर हजुर। अनि 3-4 दिन यहाँ पनि बाइकमा लिएर आउनुभयो कि, भात पकाइराखेको थिएँ मैले। अब आफ्नो चिल्लो खानु नहुने, पिरो खानु नहुने, अब अमिलो खानु नहुने, अनि त्यो दाल यति हाल्यो, यति चामल हाल्यो, अनि हजुरदेखि नुन हाल्यो। त्यही अहिले चाहिँ त्यहाँ अब अलिक सन्चो नभएपछि त्यो नानीले पकाइदिन्छ, उसले दाल दिन्छ, अनि भात उनीहरूलाई अब होटलको 120 मासु खायो भने उनीहरू 150 भन्छ, मासु अब मैले
उहाँ मुख पनि बार्नु हुँदो रहेछ, धर्मकर्ममा विश्वास गर्नुहुन्छ, औषधि खानु भएको छ, मासु खान्न म भन्नुहुन्छ।
थाहा छैन, थाहा छैन।
भनेपछि उहाँ जाँडरसी अवश्य पनि नखाने व्यक्ति हो। तैपनि यो लाइभ हेरिरहनु भएको छ, जसले सेयर गरिदिनुहोस्। उहाँ जस्ता धेरै व्यक्तिहरू छन्। दसैँ आउन आउन लागेको छ, दसैँमा पनि धेरैको रहर हुन्छ, इच्छा होला। उहाँ एउटा प्रतिनिधि पात्र मात्रै हो, एकजनालाई रूप पनि भेट्यौँ हामीले। र अरू धेरै व्यक्तिहरू हुनुहुन्छ, धेरैजना मान्छेहरू हुनुहुन्छ। हामी नजिक छौँ प्रत्येक दिन उहाँहरूको मान्छेहरूसँग। र कोही पनि यसरी बेसहारा हुन नपरोस्। बेसहारा व्यवहारिक घरबारविहीन एक्लो आफ्नो कर्मले हुने हो, पूर्वजन्मको पाप, देवी देवताको श्राप अवश्य पनि हो। त्यही भएर आफ्नो घर छेउछाउतिर कसैले देख्नुभयो तपाईँहरूले भने पनि यसो फोटो खिचेर हामीलाई सम्पर्क गरिदिनुहोस् मैले भन्छु। प्रत्येक जिल्लामा छन्, हाम्रो चितवन जिल्लामा हाम्रा दिदीहरू हुनुहुन्छ, के नाम रहेछ त्यो दिदीको सीता कुँवर दिदीहरू हुनुहुन्छ होइन, प्रकाश थापाहरू हुनुहुन्छ, अनि यता नेपालगञ्जमा हुनुहुन्छ, हेटौँडामा हुनुहुन्छ, धेरै ठाउँमा हुनुहुन्छ।
सीता कुँवर।
तपाईँले हामीलाई फेसबुकमा तपाईँले यसो गरिदिनुहोस्। यस्ता व्यक्तिहरूलाई देखिन्छ, तर व्यवस्थापन कहाँ गर्ने भनेर लाग्छ भनेदेखि हाम्रो बाबाआमा घर आश्रम होइन, चितवनमा त त्यहाँ गर्नुभएको छ, राजकुमार भन्नेले जग्गा दिनुभएछ, अनि आश्रम भनौँ सञ्चालन गर्नको लागि उहाँले गर्नुभएको छ। हामी काठमाडौँमा बसेरै काठमाडौँमा चाहिँ आफ्नै जग्गामा आफैले बनाउँदाखेरि अलि समय पनि लाग्छ। त्यही भएर अरूले दिएको घर, अरूले दिएको पैसा, अरूले दिएको मान्छे, अनि अरू गएर पुगिदिनु पर्ने, अरूले बोकेर अस्पताल लगिदिनु पर्ने र अरूले गरिदिँदाखेरि त्यो सजिलो हुँदो रहेछ, तुरून्तै गर्न सकिन्छ। त्यो अन्त गरिरहनु भएको छ। नेपालगञ्जमा हामीले गरिरहेको छौँ। काठमाडौँमा आफ्नै जग्गामा आफैले थोरै समय।
केही गर्न खोज्दाखेरि अलि समय जान लागेको छ, हामी गर्छौँ। र उहाँ जस्ता व्यक्तिहरू हामी प्रत्येक जिल्लामा देख्छौँ, भेट्छौँ र तपाईँहरूले पनि कतै देख्नुभयो भनेदेखि हामीलाई खबर गरिदिनुहोस्। हामी व्यवस्थापन गर्ने कोसिस गर्छौँ, गरेका पनि छौँ। छोरी सपनाले चाहिँ लाइभ खिचेको थियो।
म छु
के अरे दसैँको टिका हो कि के अरे सिउरामा,
बुवा हो,
सिउरामा होइन, दसैँ टिका सिउरामा लगाइदिन्छ भन्नुभयो कि के अरे रातो
दसैँमा टिका लाउने होइन,
होइन, म गएर अस्ति गएर हेरेर नि आएँ। म गएँ, मलाई चिन्नुहुन्छ, राम्रो चिन्नुहुन्छ, राम्रो चिन्नुहुन्छ उहाँले।
ठिक छ, के भन्छ दसैँमा हामी भेटौँला।
कपडा एक जोड पनि केही दिन दिन्छु भनेर भन्नु खोजेँ। अब के गर्नु, अनि मेरो आँखा कमजोर छ नानी भन्नुभयो, आँखा अपरेसन पनि म गर्न लगाइदिन्छु।
त्यही भएर आँखाबाट आँसु बगिराख्दो रहेछ बाको,
हजुर हजुर, आँखा कमजोर छ नानी, मैले धेरै टाढा आफ्नै मान्छे पनि चिन्न सक्दिनँ।
आँखाबाट आँसु बगिराख्दो रहेछ।
हजुर, आइरहेको
के गर्नुपर्छ हामी गरौँ ल।
हजुर, ल हस् हजुर, हस् हस्
अहिले हामी गयौँ, दसैँमा भेट हुन्छ है, खाना खानु
हस् बा नमस्ते।
हस् हस्
हस्
है त।
हस् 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 हो,
ल बा नमस्ते। हस्।
नमस्कार।